भनेको हाम फाल्दा स्वर्गदूतले थाम्छ भनेर भनेको ठिकै भनिस्, तर याद गर यतिखेर चाहिँ यसो लेखिएको छ,
तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। आमेन। म त विश्वासी हो, यस्तो कुरोले के असर गर्छ र खाइदिउँ न। फुर्काउँछ क्या शैतानले धेरै विश्वासीलाई, विश्वासी पनि फुरुक्कै फुरुक्क भइहाल्छ। गम्भीरतामा वचनलाई याद गर्न जरुरी छ सफलताका लागि। आमेन। घरमा शान्ति चाहियो, सम्बन्धमा शान्ति चाहियो, परिवारमा शान्ति चाहियो। तपाईँलाई वचनको याद छ, वचन याद मनन गर्नुहुन्छ। शैतानले त बरु वचनले लडाउन खोज्छ। येशू प्रभुसँग वचनको कमी छैन। यूहन्नाको किताब 1:1 अनुसार येशू नै वचन हुनुहुन्छ। त्यही कारण येशूले भन्नुभयो, सुन शैतान, यस्तो पनि लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर। स्वर्गदूतले हाम्रो बाटो रक्षा गर्छन् प्रिय हो, च्यालेन्ज गर्नको लागि होइन। घरको धुरीबाट हामीसँग येशू छ, स्वर्गदूत छ भनेर हाम फालेर हुँदैन। खुट्टा भाँचिन्छ, नभए मर्छ पनि, विश्वासी नै पनि मर्न सक्छ। नखानुपर्ने कुरो हामी खाइरहेको छौँ, विश्वासी हो भनेर हुँदैन प्रिय, मार्छ, विश्वासीलाई पनि मार्छ। बुद्धि छैन भने चाहिँ, हामीसँग वचनको ज्ञान छैन भने चाहिँ जीवन सजिलो हुँदैन, आनन्दित हुँदैन, किचलो हुन्छ।